मिराज ढुङ्गाना कुकुर, यो भिडियो तेरो लागि होला भाइ। तँ सबैभन्दा नामर्द र डरछेरुवामा पर्छस्, फुक्क बेइज्जती। तँ हिजो कहाँ मरिरहेथिस्? तँ हिजोको जेन्जीको आन्दोलनमा कहाँ मरिरहेथिस्? तँ कहाँ लुकेर बसिरहेथिस् है बेइज्जती? अनि अहिले भुक्छस्? तँ अहिले भुक्छस्? तँ होइन हिजो विप्लव कोसँग त्यो केमा त्यो चन्द कि कोसँग साइन गर्दै बसेको तँ होइनस्? तँ होइनस्? तँ हिजो के के गर्दै थिइस् आन्दोलन र के गर्नलाई भन्दा? तैँले मागेको के पुगेन? तँ अहिले भुक्छस् यहाँनिर बालेन शाहको को भनेर? बालेन शाहले हिजो प्रधानमन्त्री हुनलाई कसले छेकेको थियो र? बालेन शाहले 5 वर्ष देशमा राज गर्नु छ के, देशको विकास गर्नु छ, बुझेको हो नि तैँले? 6 महिनाको लागि बालेन शाहलाई प्रधानमन्त्री हुनु थिएन के? 6 महिनामा के गर्न सकिन्छ? खै अहिलेको सरकारले यहाँ केही गर्दैछ? 6 महिनाभित्रमा के गर्न सकिन्छ? चुनाव गराउने जिम्मा होइन? अब यो के साह्रो नामर्द हौ यो केटो, जति बेरै रोगको अलक्षिणी। कसमलाई तेरो त यति धेरै अलक्षिणी अनुहार परेको छ नि, तेरो अनुहारबाटै थाहा हुन्छ कि त कति धेरै ब्याडला खालको मान्छे छस् भनेर। तेरो अनुहार हेर एकचोटि, त कति धेरै अलक्षिणी परेको छस्। जति बेरै रोकेर पर बसेको हुन्छ कुकुर। त कहाँ मरिरहेको थिइस् हिजो? तेरो उमेरको भाइ बहिनी मारिँदाखेरि कहाँ मरिथिस्? अनि त जेन्जी, कसम जेन्जी त होइन, कसमलाई त जेन्जीको नाम पनि नलि, तेरो मुखबाट जेन्जीको नाम निस्किँदाखेरि पाप लाग्छ, बुझिस्? त अपराधी होस् त कुकुर, भुक्तो रहेछ अहिले आएर तेरीमा चुतिया। तेरो भिडियो तेरो त बुक ए मेरो पिच्छे मन जामा लाउने गफ। हिजो कहाँ मरिरहेथिस् त? हिजो त्यहाँ आइस, त्यहाँ आइस त हस्पिटलमा पुगिस्, कहीँ पुगिस्? तँ थिइस् नि जेन्जी, तिमीहरू के गर्दै थियौ? तँ चोत्या चाहिँ के गर्दै थिइस्? तँ के गर्दै थिइस् मलाई भन पहिला। तेरो बोली हेरेको छैन हामीले तेरो। अब तँलाई त साँच्चै होला त्यो हिजो प्रहरीले घचाडेको तँलाई त्यसै होइन के? तँलाई त बोल्छस् को है त? त होस् चाहिँ को त? तेरीमा कुकुर, तँ जेन्जी पछाडि सबैभन्दा गिरेको र निच हरकत गर्नेमा तँ पर्छस्, जानिराख, बुझिस्? अहिले तैँले त तेरो हरकत तेरो बोली हेऱ्यो भने तैँले एमाले काङ्ग्रेस माओवादीले पनि पछाडि सारिसकिरहेछस् हौ, तिनीहरूभन्दा तँ अगाडि पुगिरहेछस् अहिले। तँलाई लाज हुँदैन लबस तर? मेरी आमा, भुकेर नबसे भाइ, भुकेर नबस्ने त। तँसँग दम छ भने हिजो निस्किन्थिस् नि कुकुर। तेरीमा हिजो डराएर कहाँ मर्छ बजिया भतुवा अहिले सिकाउँछ हामीलाई। 6 महिनाको लागि होइन, बालेन सरलाई 6 महिनाको लागि होइन, बालेन सरलाई राम्ररी थाहा थियो कि यिनीहरूसँग कसरी लड्नुपर्छ भनेर। 6 महिनाको प्रधानमन्त्रीमा उठ्दा हुँदा ठिक हुन्छ कि त्यस पछाडिको चुनावमा लड्नुपर्छ भनेर बालेन शाहलाई राम्ररी थाहा थियो। तैँले सिकाइराख्नु पर्दैन, तँ बालेन शाहको खुट्टामा पनि बाँध्न सक्दैनस्, सुनिराख, लिसन मी। तेरीमा भतुवा कुकुर, तँ सबैभन्दा सकिएको कसममा जेन्जीको नाममा त धब्बा होस् के एउटा। तेरीमा अलक्षिणी अनुहार परेको चुतिया बोल्दो रहेछ कुकुर, एकैचोटिमा दाँत झर्ने गरी दिनुपर्ने यसको त कुकुर।
हुँदा मैले तिमीलाई गर्ने प्रश्न भनेको भाइ, अब चाहिँ दुलोमा नलुक है। मैले तिमीलाई गर्ने प्रश्न यही।
मिराज ढुङ्गाना, यहाँ हेर ल, यो बहिनी रसिक खतिवडाको दिदी हो जसले हिजो जेन्जीको आन्दोलनमा भाइ गुमाएको छ। मेरो कुरा सुनिस् नि, तँ कति धेरै नाङ्गो छस्, तँ कति धेरै लाज पचेको मान्छे छस्, तँ कति धेरै हरामी छस् भनेर तँ छर्लङ्गै देखेको छस् कि। तँ त्यो लुगा लाएर, त्यो 2 रुपियाँको चस्मा लाएर त्यो फोटोहरू खिचेर फेसबुकमा पोस्ट गरेको छस् नि, तँ यति धेरै नेकेड छस्। This is your real identity, this is your real face, okay? Now listen me. मैले भने नि तँ जेन्जीको नाममा धब्बा आओस्, तँ यति धेरै डरचेरुवा र हरामी छस् नि मान्छे। तँ घरभित्र बसेर, ढोकामा घरभित्र बसेर मलाई घरका मान्छेले चाबी लाएर थुनेर राखेको भनेको तेरो घर हेटौँडा हो, मलाई थाहा छ, बुझेको हो नि? तँ आफू घरमा लुकेर बसिरहेथिस्, तँ आफू घरमा लुकेर बसिरहेथिस्। अनि अरू भाइहरू यो जस्तो भाइ यी भाइहरू र अरू बहिनीहरू चाहिँ गोली खाएर हिजो ढलेका थिए कि बाटोमा, तँ त्यति बेला कहाँ थिइस्? Seriously now you can tell you are Gen Z. A Gen Z भन् चुतिया, तँ जेन्जी होस्, तँ कुन आधारले जेन्जीमा कहाँ केमा थिइस् त? तँ ती भाइहरू गोली खाएर ढल्दै गर्दाखेरि तँ कहाँ थिइस्? तँ कहाँ थिइस्? त्यहाँ सुनिस् नि, सुदन गुरुङ हामीले देखेको छ हिजो त्यो भाइले कसरी त्यो डेड बडीहरू बोकेर गएको छ, कसरी त्यो खुट्टा धोएर पानी त्यहाँ केही साइनो थियो जस्तो लाग्छ? सुदन गुरुङले त्यो भाइको केही साइनो थियो? थिएन नि। सुदन गुरुङले कोही थियो तिमीहरू त्यति बेर? कोही थियो? एउटा सुदन गुरुङ आएको होइन अगाडि, तिमीहरू कहाँ थियौ त्यति बेर? ओथारो पारेर गइरहेको थिइस् है बेइज्जती। तँ कहाँ गएको थिइस्? के हनिमुन मनाउन गइरहेको थिइस्? तेरीमा कुकुर, तँ कति धेरै नाङ्गो छस्। तँ, मैले तँलाई हिजै भनेको थिएँ तँ जेन्जीको नाममा धब्बा होस् भनेर, बुझेको नि? तँ कुनै पनि एङ्गलले जेन्जीको नाममा पर्दैनस्। तँलाई कसले कतिमा किनेको छ मलाई भन्दा एकचोटि। अनि तँसँग चाहिँ राइट छैन ल बालेन शाहमाथि औँला उठाउँदैन। अनि तैँले भनेको बालेन शाहसँग प्रधानमन्त्री बन्ने क्यापेसिटी छैन भनेको, ए बुझिस्? तँ भतुवाको चाहिँ बालेन शाह, तँ कुकुर चाहिँ बालेन शाहको खुट्टामा पनि मान्न सक्दैनस्। मेरो कुरा सुनिराख, बुझेको हो नि? यहाँ हेर, कि तँलाई त म यस्तरी कि खान पाए पनि हुन्थ्यो। तेरीमा चुतिया, तैँले त्यही हिजो किक नखाएर हो क्या तँ यसरी बोलेर बसेको? त्यहाँ देखिस् तँ कहाँ थिइस्? त्यो सुदन गुरुङले त्यो भाइहरूलाई ओसार्दै, त्यो भाइ बिनाहरूलाई ओसार्दै गर्दाखेरि तँ कहाँ थिइस्? अनि सुन्ने, ओसारेको एउटा होटलबाट अर्को होटलमा लगेको होइन ल।
ओसारेको त्यो गोली लागेर छ्यालब्याल भएको जिउ चाहिँ हस्पिटलबाट पशुपति आर्य घाटमा ओसारेको हो के त सुदन भाइले? हामीले देखेको छ नि त्यति बेला। तँ घरमा सुतेर बसी छैन, हामी विदेशमा काम गर्ने मान्छे, हामी सुतेनौँ, म सुतिनँ। मैले 5-5 मिनटमा फेसबुक खोलेर हेरिरहेको छु कि 5-5 मिनटमा हाम्रो पात्रो खोलेर हेरिरहेको छु, किनभने मेरो पनि त फ्यामिली सबै नेपालमा छन् नि, मैले छिनेका मेरो आफन्त सबै नेपालमा छन्। भगवान् कतैबाट केही ब्याड न्युज आउने हो कि केही सुन्नु नपरोस् है। जब मेरो मम्मीले बिर्तामोडमा मेरो काइला मामा साइला मामाको ज्वाइँले गोलीको छर्रा लागिरहेछ, यशोदाको ज्वाइँले पनि भन्नुभयो नि यो जिउ सबै कामिरहेको थियो, हात खुट्टा सबै कामिरहेको थियो, मेरो छर्रा लागेको छ भन्दाखेरि त्यो बाबुआमाले कस्तो भयो होला कि छोराछोरी चाहिँ गोली लागेर ढलेर हस्पिटलमा छन्, छैन तिमीहरूको छोरा छैन सकियो भनेर भन्दाखेरि कस्तो भयो होला, विचार गरेको छस्? अनि तँ अहिले यो 2 कौडीको चस्मा लाएर भुक्दै हिँड्छस् कुकुर, तँलाई किनेको छ कसले? तँलाई राइट कसले दिएको छ बालेन शाह प्रधानमन्त्री बन्ने क्या? तैँले तेरा नजरले हो, बुझिस्? तँ त अहिले तँलाई गगन थापाले किनेको भनेर त्यहाँनिर पैसा लेखिसकेको छ, तँ बेचिनेमा पर्छस् त किन भुक्छस्? मैले भने नि तैँले एमाले, माओवादी, काङ्ग्रेस, यी राप्रपा यी पार्टीलाई, यी पार्टीका नेताहरूलाई पनि तैँले पछाडि छोडिसकेको रहेछस्। सकिएको नि। जेनजीका नाममा अजिङ्गर होस् के त चाहिँ, बुझेको नि? गोही होस्, सर्प होस्, ठुङ्ने। तैँले जति बेर मुखबाट केही निकाल्छस् नि, विष निकाल्छस्, तँलाई राम्रो बोल्न आउँदैन। हिजो कहाँ थिइस् त? तँ हिजो कहाँ थिइस्? ती भाइहरूले गोली खाएर ढल्दै गर्दाखेरि तँ कहाँ थिइस्? तँ थिइस् त्यहाँ? तेरो उमेरका होइन? अनि तँ कुन आधारले म जेनजीको भन्छस्? तँ होस् को जेनजीको? जेनजीको सभापति होस् न। तेरो लिडमा हिजोको त आन्दोलन भएको थियो र यी तेरो लिडमा आन्दोलन भएको थियो नि त बाहिर हुन्थिस्, बुझिस्? त बाहिर हुन्थिस् नि। तेरीमा छु त्यहाँ हेर जा, तँलाई मान्छेले कति धेरै मन पराउँदो रहेछन् भनेर मैले तेरो हिजो बनाएको भिडियोमा गएर हेर जा, त्यहाँ गएर कमेन्ट पढ, त्यहाँ कति कमेन्ट नेगेटिभ छन्, कति कमेन्ट पोजिटिभ छन्, त्यहाँ गएर पढ जा। तँलाई मेन्सन गरेको छ त धेरैले, फिर्का न जवाब सक्दैनस्। तेरीमा हरामी कुकुर, तैँले यी मरेका शहीदहरूलाई पनि तँ जेनजी नभनाए, तँ चोर ढाका होस् नि, तँ बिकिसकिरहेछस्, तेरो पैसा लागिसकिरहेछ। अनि अब सम्झे कसैको मोल भाउ लाग्छ भने नि त्यसलाई के भनेर नेपालमा नाम दिन्छ, नेपालीमा नाम दिन्छन्, इङ्ग्लिसमा नाम दिन्छन्, मैले तँलाई भनिराख्नु पर्दैन ल। तेरो अनुहार हेर पहिला। अनि हिजो यो सपोर्टरहरू यो अरू अहिले भोलि पछुताला, तँ जस्तो भेन्चुतले चाहिँ भन्नु पर्दैन ल को पछुताउने हो को पछुताउँदैन भनेर। तँ सबैभन्दा गिरेको मान्छेमा जेनजी भनेर तेरो मुखबाट नाम नलिने, तँलाई त्यो बोल्ने अधिकार छैन। जो हिजो लुकेर बसिरहेको थियो नि कोठामा, त्यसले जेनजी भनेर भन्न मिल्दैन के। तँ थिइनस् त्यहाँ, तँ छँदै थिइनस् त्यहाँनिर। तेरीमा लबस्तर कस्तो लबस्तर पाराले बोल्छ यार। अनि त्यो फेसबुकमा फोटो पोस्ट्याएर के गरेको बोकेको जस्तो, तँ त हेर्दै चोर डाका परेको छ साँच्चै होला। नेपालमा तँ जस्तो त्यो छ नि योरा सफल पछाडिको तँ अलक्षिणी अनुहार परेको, तेरो अनुहार हेर्दै एकचोटि काहीँ कतै हाँसेको देख्छस् आफूलाई? जति बेर पनि उक्क परेर रोर अलक्षी, तँ साँच्चै अलक्षिणी छस् मान्छे, तँ साँच्चै अलक्षिणी छस् मान्छे, जानेको हो नि म तैँले। तेरीमा बेइज्जती। यो बहिनीलाई के भनेर रिप्लाई गर्छस् अहिले? तँलाई भनेको रहेछ त धेरैचोटि लुकेर नबसे भन्दाखेरि तँ कहाँ थिइस् हौ त्यति बेर? तँ कहाँ थिइस्? अन्डा पार्दै थिइस् कि केपी ओलीले बोलेको जस्तो बतासे अन्डाकै उ गरेर पछाडि कुदिराखेको थिइस्? तँलाई हेर्दै जा, भोलि राजसभा पार्टी सरकारमा पुगेपछि हेर्दै जा तैँले कोसँग कति दम छ भन्ने कुरो त्यति बेर देख्छस्। Just wait and watch, okay? कुकुर जस्तो भुकिरहेछ, भुकेर बसिरहेछ भेन्चुत जति बेर पनि न तँलाई कसले गन्छ? मेरो कमेन्टमा गएर हेर्जा तँलाई कसले कतिको गन्दो रहेछ भनेर। त सकियो नि, तँ यति धेरै डरछेउरामा पर्छस् नि भनेर साध्य छैन। अनि अहिले कुरा सुन, एमाले र सर्प घरभित्र सँगै पस्यो भने त्यो सर्पलाई माया गर्न सकिन्छ, एमालेलाई सर्पलाई विश्वास गर्न सकिन्छ, एमाले भन्छ नि। अहिले तँ र एमाले सँगै घरभित्र पस्नु दुइटाले विश्वास गर्न सकिँदैन, सकिगयो नि। तेरो चाहिँ हैसियत त्यो छ ल नामर्द मासाला चुत्या हिजो भागेर बस्छ र अहिले यो बहिनीलाई जवाफ दे, यो बहिनीले गुमाएको छ भाइ, तैँले को गुमाइस्? तेरो घरका कोही गुमाइस्? अनि सुदन गुरुङ यो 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 तँ जस्तो हरामी, तँ जस्तो भतुवाले चाहिँ सिकाउनु पर्दैन के। तँ बिगेर पैसामा बिगेर बसिरहेछस् नि, त्यही पैसा खाएर बस, त्यही पैसा खाएर बस। तँलाई त्यही पैसाले भोलि तेरो टाउको कसरी घुमाउँछ, तेरा जिब्रामा कसरी किरा पर्छ भन्ने कुरो त भोलिका दिनले देखाउँछ। अनि तँ नबोल्ने छुत्या, तँ बोल्दै नबोल, तँ सबैभन्दा अलक्षिणी मान्छे होस् त, तँसँग चाहिँ बोल्ने राइट छैन ल जेनजीको बारेमा। तँ जेनजी होइनस्, तँ भतुवा, त पाल्तु कुकुर होस्, कुन चाहिँ पार्टीको I don't know, थाहा भएन मलाई। त्यहाँ लेखि नै सकेको छ काङ्ग्रेसले किनेको छ भनेर त। बिक जा, तेरो अनुहार हेर्दै बिक्नेमा छस् त। अनि सिधै सिधै हो तँ अनुहार, तेरो बोली तैँले बोल्दै पछि मुखबाट गु निकाल्छस्। मैले भने नि पुरानो पार्टीका नेताले पनि यति गु निकाल्दैन त, त्यति मुखबाट विष निकाल्दै बसिरहेछस्, आफूले बिक्रीमा राखिरहेछस् त। अनि सकियो नि। अनि यो खालको मान्छेलाई कुन वर्ड लाएर बोलिन्छ भन्ने कुरो त मैले भन्नु पर्दैन, कमेन्ट गरे हुन्छ मेरो भिडियो हेर्नेलाई। बेइज्जती चुत्या।
मिराज भाइ, सन्चै छौ होला, तिम्रो भिडियो हेरेर त सन्चै लाग्छ, चिन्यो होला, धेरैचोटि भेट भएको छ। धेरैचोटि भेट हुँदा मैले तिमीलाई गर्ने प्रश्न भनेको भाइ अब चाहिँ दुलोमा नलुक है। मैले तिमीलाई गर्ने प्रश्न यही थियो, हस् दिदी भन्थ्यौ, हस् दिदी भन्थ्यौ होइन। तिमीसँग कति कुरा चित्त बुझ्या त थिएन, तर सुदन दाईको कुराले म चुप लागेर बसेको थिएँ। मैले तिम्रो पोल खोल्नलाई जमानादेखि खोजिरहेको थिएँ। तिम्रो कस्तो मान्छे, तिमीले गर्ने अगाडि देखाउने दाँत र खाने दाँत सबै थियो, सबै कुरा थियो मसँग। तिम्रो त्यो क्रेज थियो नि जनतामा, हो त्यो क्रेज हुँदा मैले भन्न खोजेको थिएँ, तर सुदन दाईले होइन बहिनी ऊ पनि जेन्जी हो, जे भए नि कुरा राम्रै गर्छ केटोले, अनि भइहाल्यो हामी मिलेर जाउँला, हामी कुरा राखौँला भनेर सुदन दाईको कुरा काट्न नसकेर मैले गरेँ। किन सुदन दाईको कुरा काट्न नसकेर आज म खुल्लम खुल्ला भन्छु ल, किनभने हाम्रो भाइहरूको मलामीमा आएका थिए, दुई थोपा आँसु बगाएका थिए, त्यसपछि खुट्टा ढोगेर पानी खाएका थिए होइन। तपाईँहरू स्टन्टबाजी भन्नु कि जे भन्नु गर्न गरेका थिए। भाइ तिमी कहाँ थियौ? हाम्रो भाइहरू पुङलुङ पुङलुङ ढल्दाखेरि मेरो आन्दोलन भन्छौ नि तिमी, तिमी कहाँ थियौ भाइ? त्यो आन्दोलनमा तिमी कहाँ थियौ? मलाई त्यति प्रश्नको उत्तर देऊ। तिमीले अहिले अडियो रिलिज गरिरहेछौ नि जनतालाई म्यानिपुलेट गर्नलाई, भोट हाल्नु अगाडि यो सुन्दिनु यो सुन्दिनु। भाइ जब तिमी त्यो आन्दोलनमा गएकै थिएन तिमीले कसरी बुझ्यौ? त्यत्रो युवाहरू 20-25 जना, 20-25 हजार, 30 हजार जना युवाहरू गएका थिए। जेन्जी, अब जेन्जीको समूह नभएको मान्छेहरू पनि गएका थिए समर्थन गर्नलाई। तिमी कहाँ थियौ भाइ? तिमी दुलोमा लुकेर बसिरहेको थियौ, मेरो ज्यानलाई थ्रेट छ भन्दै बिजनेस गरिरहेको थियौ। त्यति बेला ज्यानको थ्रेट त सुदन गुरुङहरूलाई पनि थियो होला नि त, उनीहरूले त देशको लागि भनेर कति गरिरहेछन्। अहिले तिमी मलाई, मैले तिम्रो त्यो भिडियो हेरेँ क्या, यस्तो चित्त बुझेन भाइ, यस्तो चित्त बुझेन। त्यो शहीदहरूले नि हेरेर होला क्या, छ्या यस्तो मान्छेकोमा गए हामी भनेर। तिमीले के भनेको छौ त्यहाँ? मेरो आन्दोलन यस्तो भयो उस्तो भयो, म यसपालि खासै उ छैन, म भोट हाल्दिनँ। त्यही हो तिम्रो नैतिकता? नैतिकताको कुरा खुब गर्छौ नि, यही हो तिम्रो नैतिकता? यही यो भिडियो हेरेर धेरैले गाली गर्नु होला, तर यो भाइको सत्य यथार्थ जान्न जरुरी छ। सुदन दाई, I'm really sorry, यसपालि म चुप लाएर बस्न सकिनँ। तपाईँले धेरै गर्नु भएको छ, तर म शहीदको दिदी भएर म बायस हुन हुन्न। मैले सबै जेन्जीहरूलाई इक्वली समर्थन गर्नुपर्छ भनेर मैले तपाईँलाई खुल्लम खुल्ला कहिले पनि त्यसरी सपोर्ट गर्न सकिनँ। गर्दाखेरि पनि मिडियामा बोल्दाखेरि नि मैले तपाईँलाई इन्डिरेक्टली मात्र सपोर्ट गर्न सकेँ, तर यसपालि म खुल्लम खुल्ला भन्छु, हुँदैन। यो मिराज भाइले एकदमै त्यो अवसरवादी रहेछ। तिमीले अवसर पाइरहेछौ, त्यति अवसरमा तिमी खुसी हौ। मान्छेहरूलाई भड्काउने काम नगर भाइ। तिमीले अहिलेसम्म गरेको कुरामा चुप लाएर बसिरहेको थियौ। तिमीलाई सिंहदरबारमा अस्ति नै छिर्न नदिएर तिमीले कालो पट्टी लाएर बस्दाखेरि मैले तिमीलाई फोन गर्दाखेरि तिम्रो दिने एटिट्युड, तिम्रो त्यो एटिट्युड यस्तो थियो नि, त्यति बेला नि म चुप लागेँ। मैले त मद्दत गर्न खोजेको थिएँ, कसलाई भनिदिनु पर्छ भाइ, म माथि भनिदिउँ भन्दाखेरि तिमीले त्यस्तो गरेको थियौ। हेर भाइ, तिमी सुध्रिहाल। जेन्जी जेन्जी भन्छौ नि, पहिला त तिम्रो कुरा ठिकै लाग्थ्यो, रिसाउँथ्यौ, उ गर्थ्यौ होइन, त्यो हेर्दाखेरि पनि ल ठिकै छ, बच्चा हो, अब जेन्जी हो, जे पनि हुन्छ भने। तिमी आन्दोलनमा थिएनौ पनि, तिमीले आन्दोलन मेरो आन्दोलन भन्न पनि पाउँदैनौ। अहिलेको कुराले त तिमी विप्लवसँग तिमीले साइन गरेको त्यो माइती घरमा त्यो झुटो पनि होइन, साँचो हो, हामीलाई थाहा छ। हेर भाइ, अब अति भयो, अब तिमी साइड लाग कि राम्रो कुरा गर्न सकेन भने यो आन्दोलनलाई उ गर्ने काम नगर है त। हस् त, धन्यवाद भाइ। म तिमीलाई पनि मेन्सन गर्छु, म सुदन दाईलाई नि गर्छु। I'm really sorry दाई, मैले यसपालि बोल्न जरुरी थियो, किनकि यो मेरो भाइको लागि लगायत सबै शहीदको लागि हो। कसैले भड्काएको म भट्केको हेर्न सक्दिनँ। अब चाहिँ न्याय पाउनमा हामी यति मात्र टाढा छौँ, अब चाहिँ हुँदैन दाई। I'm sorry. जय नेपाल, जय शहीद।
मिराज ढुङ्गानाको इन्टरभ्यू हेरिरहेको थिएँ मैले होइन, केही दिनदेखि उसको एक्टिभिटिजहरूलाई पनि हेरिरहेको छु होइन। He's trying his best to establish himself as a Gen Z leader अथवा भनौँ जेन्जीको रिप्रेजेन्टेटिभ होइन। उसले क्रेडिट लिन खोजिरहेछ जस्ट because उसले चाहिँ गएर पर्मिसन लियो त्यो भनौँ न आन्दोलनको लागि। तर जब देशले तिमीलाई सडकमा मागेको थियो, तिमी कहाँ थियौ? एउटा रुमभित्रबाट लाइभ गर्दै थियौ, त्यो भिडलाई उकास्दै थियौ, यङ माइन्डहरूलाई तिमीले आन्दोलनमा जानको लागि प्रेरित गरिरहेको थियौ, तर तिमी त्यो आन्दोलनमा थिएनौ, तिमीलाई आफ्नो सेफ्टी प्यारो भयो होइन। अनि अर्को कुरा चाहिँ धेरैले भन्छन् को हो त रियल जेन्जी, को हो त रियल जेन्जी। हुन त जेन्जी एउटा जेनेरेसन हो, त्यो टाइम पिरियडमा जन्मेका सबै जेन्जी हुन्, तर यो आन्दोलनलाई रिलेटेड गरेर कसैले सोध्छ भने रियल जेन्जी त्यो हो जो सडकमा थियो, आवाज उठाइरहेको थियो। त्यो श्रेम भाइ जस्तो व्यक्तिहरू रियल जेन्जी हो, जसले लाइफ के हो भन्ने अर्थ पनि नबुझ्दै यो देशको लागि गोली खाएको छ। यी भाइहरू हुन् हाम्रो लागि रियल जेन्जी। यी भाइहरूका कारणले नै, उनीहरूको रगतकै कारणले गर्दा, उनीहरूको ज्यान गएको कारणले गर्दा हामी आज यो मोडमा छौँ, परिवर्तन मागिरहेका छौँ। रियल नेतृत्वकर्ता त्यो हुन्छ जसले साहस देखाउँछ, आँट देखाउँछ, मात्र शब्द र भाषण देखाउने रियल नेतृत्वकर्ता हुँदैन भाइ, यो कुरा बुझ।
यो भिडियो मिराज ढुङ्गानाका लागि। मिराज भाइ, तिमीले अपलोड गरेको बानेश्वर इपी सेन्टरको इलेक्सन रिलेटेड अडियो भर्खरै सुनि भ्याएँ र यो भिडियो नबनाई म बस्नै सकिनँ। तिम्रो पुरै अडियो सुने मैले।
सुरुवात तिमीले प्रधानमन्त्री, हामीले कस्तो प्रधानमन्त्री चुन्ने, कस्तो प्रधानमन्त्रीको उम्मेद्वारलाई भोट दिनेबाट सुरुवात गरे तापनि अन्त्यसम्म तिम्रो गुनासो भनेको रवि र बालेनमा मात्र सीमित थियो। यस्तो लाग्छ कि बालेन मात्र प्रधानमन्त्रीको उम्मेद्वार हो र अरू प्रधानमन्त्रीको उम्मेद्वार भएका क्यान्डिडेटमा कुनै प्रब्लम नै छैन। तिमीले कुन मोटिभले यो अडियो सार्वजनिक गर्यौ त्यो तिमीलाई नै थाहा होला, तर यति अडियो सुनिसक्दा मलाई क्लियर भयो कि तिमी जनतामा अवेरनेस फैलाउने अथवा जनतालाई केही हुन्छ नि दिशानिर्देश गर्ने, डिरेक्सन दिने भन्दा पनि तिमी एन्टी बालेन रवि भने भएर चाहिँ मेरो दिमागमा छाप पर्यो। अनि तिमीले लिडरलाई क्वेसन सोध्नु पाउनुपर्छ, क्वेसन सोध्नु भनेको विरोध होइन भन्यौ, क्वेसन हर कोहीले सोध्न पाउँछ, तर तिम्रो हरेक क्वेसनमा मैले विरोध महसुस गरेँ। यो मेरो विचार हो, अरूले नगर्न पनि सक्छन्, त्यो उहाँहरूको विचार हो है, तर मैले महसुस गरेँ तिम्रो हरेक क्वेसनमा विरोध थियो। बालेनलाई एक त जेनजी आन्दोलनको हाइज्याकर बताउँदै गर्दा तिमी थियौ नि त सुरुमा, तिमी थियौ, तिमी इन्टरभ्यू दिँदै हिँडेका थियौ, तर आन्दोलनको अघिल्लो दिन म आन्दोलनमा आउँदिनँ, आन्दोलनकै अघिल्लो दिन बालेनले यो नितान्त जेनजीको आन्दोलन हो, म आउन मिल्दैन, जेनजीहरूलाई मेरो समर्थन छ भने तिमी र बालेनमा के डिफरेन्स देख्यौ तिमीले? भोलिपल्ट तिमी पनि आएनौ, बालेन पनि आएनन्। बालेनले त अघिल्लो दिन आउँदैन भनेको थियो, तिमीले पनि अघिल्लो दिन आउँदैन भनेको थियौ। जेनजीको लिडर हुँ भनेर तिमीले आफ्ना एजेन्डाहरू राख्दै गर्दा तिम्रो त प्रत्यक्ष कार्यकारी अनि संविधान संशोधनका एजेन्डा थिए नि, दुईटा मात्र, मेरा दुईटा मात्र एजेन्डा छन्, हाम्रा दुईटा मात्र एजेन्डा हुनेछन् भनेर तिमीले दिएको इन्टरभ्यू मैले त्यति बेला पनि हेरेको हो। अनि आन्दोलनका दिन कुन चाहिँ एउटा मान्छेले चाहिँ हामीलाई प्रत्यक्ष कार्यकारी चाहियो अथवा हामीलाई संविधान संशोधन गर्नु छ भनेर कुन चाहिँ एउटा मान्छेले प्याम्पलेट बोकेर हिँडेको थियो, पोस्टर बोकेर हिँडेको थियो, त्यो देखाइदेऊ। तिम्रो एकल एजेन्डाले यो देशको सिस्टम फेरिन्छ। प्रत्यक्ष कार्यकारी कसैलाई चाहिन्छ भने पोल गरौँ न, भोट गरौँ, प्रत्यक्ष कार्यकारी चाहिन्छ कि चाहिँदैन भनेर। अब संविधान संशोधनको कुरा गर्दा त अब निर्वाचित भएका प्रतिनिधि सभा सदस्यहरू आएपछि त प्रतिनिधि सभाबाटै संविधान संशोधन हुन सक्ने ठाउँ छ त, त्यसमा के समस्या भयो तिमीलाई? अनि तिम्रा क्वेसनहरू धेरै छन्, भोलि यस्तो भयो भने, भोलि उस्तो भयो भने, भोलि बालेनले छिमेकी देशहरूसँग दुश्मनी गरेर देशलाई खतरा, भू राजनीति नबुझे, भू राजनीति बुझेको भन्दैमा निर्वाचन हुनु अगाडि दिल्ली लम्पसार पर्न जाने, अनि चुनाव जितिसकेपछि दिल्ली लम्पसार पर्न जाने, प्रधानमन्त्री भएपछि पहिलो भेट दिल्लीमा हुनुपर्ने लम्पसार पर्न जाने, त्यो खालको नेता चाहिएको हो त? त्यो खालको प्रधानमन्त्री चाहिएको हो त? त्यो खालको लिडर चाहिएको हो त हामीलाई? भू राजनीति भन्ने बित्तिकै के अरे केपी शर्मा ओलीले भारतले नाकाबन्दी गर्दाखेरि चाहिँ वाह देशको लागि स्ट्यान्ड लियो भनेर केपी शर्मा ओलीले स्ट्यान्ड लिँदा चाहिँ त्यसरी वाह भयो। अनि बालेनले इन्डियाको फिल्ममा सीताको कुरा गर्दाखेरि अनि त्यो चाहिँ फेरि बालेन इन्डियालाई बिच्काउने काम। बालेनले ट्रम्पलाई सक्छस् भने सबै देशका नागरिक फर्काइदे अनि अमेरिकालाई विकास गरेर देखा भनौँ भने त्यो चाहिँ भू राजनीति नबुझेको भयो, त्यो चाहिँ स्ट्रङ देशलाई बिच्काएको भयो। आफ्नो देशका लागि भू राजनीति भनेको सबैसँग हजुर नमस्कार हामी त सानो देश भन्ने मात्र होइन त। भू राजनीति बुझ्नुपर्छ तर आफ्नो देशको लागि स्ट्यान्ड लिन सक्नुपर्छ। अनि मलाई लाग्छ कि बालेनले त्यो गर्न सक्छ। पोलिटिकल स्कुलिङ नभएको अरे 2007 सालमा काङ्ग्रेस फर्म भएर सरकारमा आउँदाखेरि, पोलिटिकल पार्टी भएर आउँदाखेरि कुन चाहिँको पोलिटिकल स्कुलिङ भएको थियो, कुन चाहिँ नेताको पोलिटिकल स्कुलिङ थियो? त्यसपछि पोलिटिकल स्कुलिङ हुनलाई चाहिँ के पढ्नुपर्ने हो? हामी यो पोलिटिकल स्कुलिङ भएका भनेकाहरूबाट दबिँदा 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 देश बेचिँदा बेचिँदा लुटिँदा लुटिँदा आज यो सिचुएसन आएको होइन। कस्तो खालको पोलिटिकल स्कुलिङ चाहिएको हो? तिम्रो पोलिटिकल स्कुलिङ थियो भने, तिमी आफूलाई जेनजी लिडर मान्दै थियौ भने तिमी जेनजी आन्दोलनमा ल आएनौ रे भोलिपल्ट त, तर कुन मुखले कुन मुख देखाउन आउनु थियो होइन? वार्तामा तिमी गएनौ, तिमीलाई बोलाइएन, म हो लिडर भनेर जान सक्यौ? अरूमा त धेरै सबैले औँला उठाउँछन्, आफूतिर चारवटा औँला फैलिएको हुन्छ। हामी आफूले आफ्नो जिम्मेवारी पुरा गर्नु हो भने नि हाम्रो सरकारसँग हाम्रो नेतृत्वसँग गुनासो गर्नुपर्ने कारणहरू धेरै कम हुन्छन्, बुझ्यौ? अनि आन्दोलन हाइज्याक भयो भन्दै गर्दा तिमीले यो आन्दोलन अन्तरिम सरकारको गठन पश्चात ककललाई चाहिँ आन्दोलनको हाइज्याकर बताइसक्यौ, याद छ? सुदन गुरुङदेखि लिएर के अरे गृहमन्त्री ओमप्रकाश अर्यालदेखि लिएर अहिले आएर बालेन शाहलाई हाइज्याकर बनायौ नि तिमीले। यो जेनजीको आन्दोलन कसैले हाइज्याक गरेको होइन, तिमीले हाइज्याक गर्न छोडिदिएको हो, बुझ्यौ? किनभने तिमी आफूले आफूलाई जेनजी लिडर मान्दै थियौ सुरुमा, तर तिमी जान सकेनौ नि त। यो सबै आन्दोलनको जिम्मेवारी मेरो हो, म हो लिडर भनेर जान सक्यौ?
म रवि लामिछानेको कुनै केसको कुरा गर्न चाहन्न, किनभने त्यो कानुनी हिसाबमा चलिरहेको केस हो, त्यसमा मेरो तिमीसँग कुनै ऊ पनि छैन, म त्यसमा कुरा गर्न चाहन्न। मैले कुरा गर्न चाहेको भनेको बालेनसँग मात्र हो, बालेनसँग रिलेटेड। बालेनलाई त्यसरी भन्दा चाहिँ मलाई हुन्छ नि गलत लाग्यो। बालेनले महानगरको मेयर हुँदाखेरि गरेका बाचाहरू कति पुरा भए कति भएनन्, हामी आफै पनि त एउटा गोल सेट गर्छौँ, त्यसमा सधैँभरि त्यसमै पुग्छौँ भन्ने हुँदैन नि त। हामीलाई इन्टरनल इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्टले कति असर पार्छ, त्यस्तो असर पार होला भन्न सकिन्छ। र पनि महानगरमा धेरै चेन्जेस त आएको छ, त्यो सबैले अनुभव गरेको कुरा हो। अनि यस्तो भोलि यस्तो भयो भने, भोलि उस्तो भयो भने, भोलि संसारै ध्वस्त भयो भने त्यस्तो गर्ने सोचाइले हुन्छ। हामीले बेस्ट अफ the best छान्न सक्ने अप्सन भएको भए हामी बेस्टै छान्थ्यौँ होला, तर हामीले खराबहरू बिचबाट केही कम खराब अथवा अलिक कमसल खालको पार्टी छान्नुपर्ने अवस्था छ अहिले चाहिँ। त्यही भएर तिम्रो पनि प्रब्लम भनेको रासपातिर जनलहर लाग्यो भनेर होला, केही देखेर त, नत्र भने हुन त तिमी जस्ता बौद्धिक बुद्धिजीवी छैनन् होला रासपाका पछि लाग्नेहरू, तिमीले त्यही भएर भनेको होला। तर मान्छेले केही देखेर त कसैको पछि लाग्छ होला नि त, होइन? अनि एउटा मेरो क्वेसन कम्प्लेन तिमीमा के हो भने नि, तिमी अरू बेला त कुरा गर्छौ, एउटा लिडर भएपछि एन्सर दिन सक्नुपर्छ, सोल्युसन दिन सक्नुपर्छ, यस्तो उस्तो भन्छौ नि। तिमीले यो बालेनलाई प्रधानमन्त्री बनाउनु हुँदैन भन्ने खालको तिम्रो सबै न्यारेटिभ त त्यही हो यो अडियोको, होइन? यसो भन्दै गर्दा अहिलेको नेपालमा तिम्रो हिसाबले भू राजनीति बुझेको, पोलिटिकल स्कुलिङ भएको अनि सबै थोकले सम्पन्न प्रधानमन्त्री हुन लायक को छ त? स्पष्ट रूपमा आउन पर्यो क्या त्यो कुरा। तिम्रो सफ्ट कर्नर कता हो त? मैले अस्ति अस्ति तिम्रो पोस्टदेखि मलाई थाहा भइसक्यो सफ्ट कर्नर कता हो, होइन? तिम्रा सफ्ट कर्नरले पनि धेरै हरकत गरेका छन्, त्यो मलाई थाहा छ, हामी सबैलाई थाहा छ। अनि त्यसरी ओपनली आउन पर्यो क्या, ओपनली समर्थन गर्नु पर्यो कसैको समर्थन गरिन्छ भने, नत्र क्वेसन गरिन्छ भने हरेक पक्षलाई गर्नु पर्यो, एक पक्षलाई मात्र टार्गेट गरेर भएन। अनि बालेनलाई भेट्न नपाउने सन्दर्भमा बालेन आफैले पनि कतिचोटि काम चाहिँ म बिना काम चाहिँ रोकिनु भएन, कामसँग चाहिँ जनताको पहुँच हुनु पर्यो, मेयरसँग किन हुनु पर्यो भनेका छन् नि बालेनले, धेरैचोटि त्यसो भनेका छन्। महानगरमा मेयर नभएका कारणले कतिचोटि काम रोकिए, त्यसको चाहिँ केही डेटा छ भने त्यो बाहिर ल्याउ बरु। मेयर महानगरमा नभएका कारण नागरिकहरूले कति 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 कहिले कहिले के केमा दुःख पाउनु पर्यो त्यो डेटा छ भने बाहिर ल्याऊ हो। त्यो आउँछ भने चाहिँ बालेनले महानगरका नागरिकहरूलाई दुःख नै दिएको रहेछ भनेर म पनि बालेनको समर्थन गर्न छोड्छु, बुझ्यौ नि? नत्र भने आफ्नो काम हुन्छ भने हामीले प्रधानमन्त्रीलाई किन भेट्न पर्यो, मेयरलाई किन भेट्न पर्यो, हाम्रो राजालाई किन भेट्न पर्यो? आफ्नो काम भइरहेको छ भनेदेखि प्रधानमन्त्रीले, राजाले, मेयरले आफ्नो सिस्टम चलाइरहेछ भनेदेखि उनीहरूलाई भेट्न किन जरुरी छ हामीले? अनि तिमीले हरेकचोटि भन्ने भनेको यत्रो आन्दोलन भयो, देशले के पायो, देशले के पायो, देशले के पायो? देशले भ्रष्ट पोलिटिसियनहरूलाई अपदस्थ गरेर केही फ्रेस स्टार्ट गर्ने अवसर पायो, बुझ्यौ नि? केही फ्रेस स्टार्ट, नत्र भने नेतालाई गर्ने भनेको त हामीले विश्वास मात्र हो, कुनै ग्यारेन्टी वारेन्टी हुँदैन। 5000को मोबाइल किन भने बरु ग्यारेन्टी वारेन्टी हुन्छ, तर कुनै पनि यो संसारमा कुनै पनि नेतालाई भोटर आफूले जसलाई भोट दिन्छ नि त्यसलाई गर्ने भनेको मान्छेले विश्वास मात्र हो, नभए कुनै पनि ग्यारेन्टी वारेन्टी हुँदैन। अनि हामीले एउटा फ्रेस स्टार्ट गर्ने अवसर पायौँ आन्दोलन पश्चात। अनि मिराज ढुङ्गानाले चाहिँ लाइमलाइट पायो है, खत्रै खालको लाइमलाइट पायो। मुन्डा कुकुडे कमाल्दा भन्ने कैयौँ भिडियो पायो, कैयौँ युवतीहरूको क्रस हुने अवसर पायो मिराज ढुङ्गानाले। अनि एउटा हुन्छ नि पोलिटिकल स्कुलिङ भएको मान्छे हो है मिराज ढुङ्गाना भन्ने एउटा छवि पनि बसाल्यो फेरि, त्यो पनि हो है। अनि देशले चाहिँ एउटा फ्रेस स्टार्ट, 84को चुनाव 82मा सार्न मात्र गरेको हो, आन्दोलन भयो, त्यो बेलाको तत्कालीन सरकार ढल्यो र चाहिँ अन्तरिम सरकार बन्यो र अन्तरिम सरकारले चाहिँ निर्वाचन गराउनु पर्यो। भनेपछि निर्वाचन गर्नुको कारण चाहिँ आन्दोलन हो, आन्दोलनका कारण चाहिँ निर्वाचन हुन आँटेको, निर्वाचन ल्याउन चाहिँ आन्दोलन भएको होइन, आन्दोलनका कारण चाहिँ निर्वाचन आएको हो। भनेपछि कज चाहिँ आन्दोलन भयो क्या निर्वाचन आउने। अनि 2 वर्ष अगाडि नै भ्रष्ट पोलिटिसियनहरूबाट हामीले केही भए पनि छुटकारा पायौँ। अब जनमतका आधारमा ती भ्रष्टहरू हार्ने हो भने चाहिँ अनि छुटकारा नै पाउँछ नेपालले।
तुलसालाई जति रुवाइएको छ, जति बर्बाद पार्न खोजिएको छ नि, त्यति उसले प्रगति गरेको छ। रुवाउनेको पनि रुने दिन आउँछ हौ। हर कोहीको आँसुको मूल्य भगवानले एक दिन अवश्य हिसाब गर्नेछन्।
ऊ कति पावरफुल छ भन्ने कुरा त त्यो पुरुषवादी र त्यो पुरुषहरूलाई पनि अवश्य थाहा होला, जहाँ तुलसालाई बर्बाद पार्न हजारचोटि लाखौँचोटि लागि परेका व्यक्तिहरू पनि आफै बर्बाद भए, आफै सकिए। आज पनि बर्बाद र उसलाई तहस नहस पार्न पछि परेका व्यक्तिहरू, लागि परेका व्यक्तिहरू सुन, परमात्माले 24 घन्टा सीसी क्यामेरा अन गरेर बस्छन्। कसैले देख्दैन नि, कसैले थाहा पाउँदैन नि, कसैले थाहै पाउँदैन भनेर तिमीहरू सोच्नेहरू दुनियाँको नजरमा तिमीहरू गतिलो हुन्छौ होला, तर भगवानको नजरमा तिमीहरू सिनो हो सिनो। एक महिलाको आँसु बर्बाद पार्न खोज्ने, त्यो महिलालाई तहस नहस पार्न खोज्ने तिमीहरू महान व्यक्तिहरू एक दिन सकिनेछौ, सकिन्छौ, बर्बाद हुन्छौ। रुवाउनेको पनि रुने दिन आउँछ। यसको त केही छैन, कोही छैन भनेर तिमीहरू हरेकचोटि उसलाई बर्बाद पार्न लागि पर्यौ तुलसालाई। तर तिमीहरूले सकेनौ। ढिलो चाँडो तुलसाले जित हासिल गरेरै छोडिन्। किन? किनभने ऊ सत्य छ, उसको साथमा भगवान छ, उसलाई सधैँभरि भगवानले साथ दिन्छन्। नानी, यो तिम्रो परीक्षा हो। परीक्षा कडा हुन्छ नि, तर परीक्षा पछिको रिजल्ट पनि त आनन्ददायक हुन्छ नि। जबसम्म जिन्दगी तहस नहस हुँदैन तबसम्म सफलता हासिल गर्न पाइँदैन। यो तिम्रो चरित्रदेखि लिएर तिमीलाई हरेक हरेक ठाउँमा बर्बाद पार्न पाइलै पछि तिमीले हरेकचोटि प्रमाण दियौ, हरेकचोटि बोल्यौ। तिम्रो बोलीलाई हाँसोमा उडाइने व्यक्तिहरूलाई प्रमाण हो यो। नआत्त्यौ, केही समय धैर्य त गर। तिमी अझै धेरै शिखरको चुच्चोमा पुग्ने बेला आयो बहिनी। जब जिन्दगी तहस नहस लाग्छ तब सफल होइन्छ। यो तिमीलाई परमात्माले लिएको परीक्षा हो। तिमी अवश्य सफल हुन्छौ, चाँडै सफल हुनेछौ। धेरै धेरै शुभकामना नानी।
ए मिराज भाइ, के बोल्या के बोल्या? बालेन चाहिँ प्रधानमन्त्री भयो भने जियो पोलिटिकल डिसअर्डर हुन्छ अरे। अब सी जिनपिङसँग पुटिनसँग भेट गरेर आएर राति एफएफ लेख्यो भने खत्तमै हुन्छ, बर्बादै हुन्छ अरे। तिमी व्यापारी हो भन्ने कुरो त प्रमाणित भयो नि त भाइ। I'm a businessman, I don't care about politics भनेर घुस्यौ। अनि अब यो नेपालमा चाहिँ एउटा सिन्ड्रोमै छ क्या, यो डिसअर्डर छ। कस्तो भन्दाखेरि धर्ममा लागि पुजारी नै बन्नुपर्ने, राजनीतिमा लागि प्रधानमन्त्री नै बन्नुपर्ने है, आफू जहाँ पस्यो त्यहाँ चाहिँ प्रमुख हुनुपर्ने डिसअर्डर। म अमेरिकामा बस्छु होइन, यहाँ चाहिँ नेपालीहरूलाई हुनपर्छ क्या, यहाँको मेयर पनि नेपाली चम्किन्छ, जान्नु ओर्नु परेन। आफ्नो समुदायमा अलिकति भोट दिने मान्छे छ भने ढकढकाइहाल्छ यहाँ पनि। तर खैरेहरूको कस्तो हुन्छ भने नि, उनीहरू आफ्नो धुनमा रमाउँछ क्या, बिन्दास चिल, लिड गर्नेलाई लिड गर्न दिन्छ कि रोकटोक हुँदैन क्या। यो खैरेले त्यसै संसार खाएको होइन क्या ब्रो, सके पनि नसके पनि मै हुनुपर्छ भनेर छाती बजाउने सिन्ड्रोम हुँदैन खैरेमा। जापानिजमा पनि त्यही हो। अरू देशको सबै मान्छेहरू कस्तो कुल हुन्छ क्या ब्रो, नेतै हुन्छु मन्त्री नै हुन्छु भन्ने खालको हुँदैन, खुट्टा तान्ने हुँदैन, आफ्नो काम गर्छ अनि गर्नेलाई गर्न दिन्छ क्या। तर नेपालमा चाहिँ जसलाई पनि आफै हिरो हुनुपर्ने क्या। अब बालेनलाई डिस हाने नै मिराजले अहिले हान्यो नि, यसरी नै भोलि बालेनलाई पनि डिस हान्छ। अनि बालेनलाई पनि म के भन्न चाहन्छु भने इन्द्रको बाउ चन्द्र आएर प्रधानमन्त्री बने पनि देश कहीँ जाँदैन यदि राज संस्था ल्याइँदैन भने। राजा आउने होइन, जनताले ल्याउनु पर्छ राजालाई। राजा नल्याउने हो भने जोसुकै आओस् बालै फरर, केही हुनेवाला छैन। यति भन्दै हस्त नमस्ते, जेनजी जिन्दाबाद। 84को चुनाव 82मा सारेर हुनेवाला केही छैन है साथी हो। राजा ल्याउँछौ भने केही होला, विकास चाहिएको छैन, चाहिएको छैन। विकास भनेको नेता छान्दैमा हुने होइन, आफैले गर्ने हो, हर्के जस्तो ढुङ्गा कुट्ने हो, आफ्नो बाटो आफै बनाउने हो। कर पनि दिन नपरे हुन्थ्यो भन्ने, श्रमदान पनि नगर्ने, अनि कसले आएर बनाइदिन्छ बाटो? कसले बनाइदिने? देश बनाउने आफैले हो के? एउटा छान्ने हो, एउटा जसले चाहिँ समेटेर लगोस्,